जुन बेलाबाट कम्बोडियाको पेपर सार्वजनिक भयो त्यसको भोलिपल्ट प्रधानमन्त्रीका विश्वासिला पात्र मानिएका राजन भट्टराईज्यू, जो फेरि को थाहा छ, पर्सि हुने आन्दोलन 7 गतेको त्यो नाराहिटी दरबार अगाडि गरेको त्यो आन्दोलन त के भन्नु, त्यो नाटक मञ्चनको संयोजक थिए रे, उनी चाहिँ तत्कालै कम्बोडिया जानुपर्ने अवस्था किन आयो? कम्बोडियामा एउटा दूरसञ्चार प्रदायक संस्थामा उनले लगानी गरेको डकुमेन्ट बाहिर आएको छ। सतीश लाल भन्ने एउटा व्यक्ति जो नेपालको एक्जिएटा कम्पनीको एउटा चाहिँ सेयर सदस्यको रूपमा रहेका छन्, एउटा प्रमुख सेयर सदस्यको रूपमा रहेका छन्। हिजो उनी प्रधानमन्त्री कालमा रहिरहँदा नेपालको एनसेलमा जुन एउटा कर छुट गरे लाभांश बापत एनसेलले तिर्नुपर्ने रकम चाहिँ उनकै कार्यकालमा लगायत अरू प्रधानमन्त्रीको कार्यकालमा पनि छुट भएको देखिन्छ। कुनै पनि निहित स्वार्थ बिना, कुनै पनि कारण बिना एनसेल र एक्जिएटा कम्पनीलाई किन त्यो कर छुट गरिएको होला? हाम्रो आशंका त्यो कर छुट गरिरहँदा के उनले मलाई तिमीलाई मैले कर छुट दिन्छु, त्यसको बापतमा मलाई कम्बोडियाको कुनै दूरसञ्चार प्रदायक संस्थामा मलाई सेयर देऊ नभने होलान् भन्ने आशंका किन नगर्ने? हामीले शङ्का त गर्न पाइयो नि। अनि अर्को कुरा ठ्याक्कै कम्बोडियाको जब केस आयो बाहिर, जब दुईजनाको हस्ताक्षर केस आयो, अब त्यो साइन मिलेको छैन, अब नागरिकता मिलेको छैन। अब एउटा कुरा के बुझ्नुपर्छ भने प्रधानमन्त्री जस्तो मान्छेले साइन गरिरहँदा के बुझ्छ भने उसले भोलि बिहान इनकेस यो डकुमेन्ट सार्वजनिक भयो भने साइन मिलाइन्छ, जुदाइन्छ, यसर्थ साइन जुध्यो भने, साइन मिल्यो भने प्रत्यक्ष रूपमा मेरो संलग्न भएको प्रमाणित हुन्छ भनेर पनि कुनै पनि देशको प्रधानमन्त्रीले, संसारको कुनै पनि देशको प्रधानमन्त्रीले त्यस्ता फर्जी अथवा त्यस्ता कुनै गलत काममा, गलत डकुमेन्टमा साइन गर्ने क्रममा सही हस्ताक्षर कहीँ पनि गर्दैन। यो संसारको अभ्यास हो। हुनसक्छ उनले जानाजान केही गलत साइन गरेर एउटा चाहिँ भोलि बिहान आइहाले पनि यो मेरो गलत साइन हो यो भन्नको लागि त्यो भाष्य निर्माण गर्नुको निमित्त त्यतिखेर गलत साइन गरेका थिए कि भनेको छु, शङ्का गरिरहेको छु है, मैले आरोप लगाइरहेको छैन, अब होला त पुष्टि हुन सक्ला। अर्को कुरा, कम्बोडियाको दुईजना त्यो पेपर जुन जब बाहिर आयो दुर्गा प्रसाईलाई, त्यस पश्चात यो देशमा आरोप लगाउने मान्छे केवल दुर्गा प्रसाई मात्र होइन, ऊभन्दा आजभन्दा धेरै अगाडि पनि अहिलेका तत्कालीन पर्यटन मन्त्रीलाई पनि एउटा कुन चाहिँ व्यक्तिले हो करोडभन्दा बढी पैसा खाएको भन्दा आरोप लगाइरहेको थियो, उसलाई समातेको थिएन।
पर्यटन मन्त्री को हुन् सर?
अहिलेका तत्कालीन पर्यटन, अहिले वर्तमान पर्यटन मन्त्री भने मैले, उनलाई 1 करोड आरोप लगाइ, 1 करोड घुस खायो भनेर आरोप लगाइएको छ नि।
अहिलेका पर्यटन मन्त्री
आरोप लगाएको मान्छे अहिले पनि जेल परेका छैनन्। केही समय अगाडि संसद भवनभित्र काङ्ग्रेसका महामन्त्रीज्यूले रवि लामिछानेले आफै हस्ताक्षर गरेर सहकारीबाट रकम निकालेको भनेर हस्ताक्षर यो हो भन्दै ठुल्ठुला गर्जनमा त्यो एउटा पत्र देखाएको थियो, त्यो पनि फर्जी हस्ताक्षर रहेछ भने प्रमाणित भयो नि, उनलाई पनि पक्राउ गरिरहेको छैन। के त्यस्तो आपत आइलाग्यो सरकारलाई कि केवल एउटा पत्र सार्वजनिक गरेकै भरमा कर्याप झर्याप भोलिपल्ट बिहानै दुर्गा प्रसाईलाई पक्राउ गर्ने अवस्था किन आइलाग्यो? मेरो तेस्रो आशंका। चौथो आशंका एकदमै बडा अचम्म लाग्छ मलाई, जुन बेलाबाट कम्बोडियाको पेपर सार्वजनिक भयो त्यसको भोलिपल्ट प्रधानमन्त्रीका विश्वासिला पात्र मानिएका राजन भट्टराईज्यू, जो फेरि को थाहा छ, पर्सि हुने आन्दोलन 7 गतेको त्यो नाराहिटी दरबार अगाडि गरेको त्यो आन्दोलन त के भन्नु, त्यो नाटक मञ्चनको संयोजक थिए रे, उनी चाहिँ तत्कालै कम्बोडिया जानुपर्ने अवस्था किन आयो? अनि यो केही अन्धभक्तहरूले हामीलाई तर्क गर्छन् क्या, होइन त्यहाँ त एकछिन, होइन त्यहाँ त धेरै पार्टीका कार्यकर्ताहरू, धेरै पार्टीका नेताहरू गएका छन्, यसलाई तिमीहरूले अतिरञ्जित गर्न आवश्यकता छैन। ठिक छ, पार्टीका नेता गयो होलान्, पार्टीका अरू मान्छे पनि गयो होलान्। त्यसो भए 7 गते आन्दोलनको संयोजक किन भएको हुन् त नि तिनी? त्यसो भए 7 गतेको आन्दोलनको संयोजक कहिले 10देखि 10 या 11 गतेबाट सुरुवात हुँदैछ कम्बोडियामा कार्यक्रम, 7 गतेको आन्दोलनमा छोडेर जानुपर्ने अवस्था किन आयो? यो हाम्रो आशंका हो नि। शङ्काहरू धेरै कुराले अलिकति चाहिँ
सर, यस पछाडि फेरि चीन गएर फर्किसके पछाडि केपी शर्मा ओली प्रधानमन्त्री स्वयं पनि कम्बोडिया जाँदैछन्
सबै कुराको नेक्सस जोडिरहँदा दुर्गा प्रसाईले भनेका कुरा अब होला नहोला यो अदालतमा छोडिदिउँ है, यो हामीले प्रष्टीकरण गर्ने कुरा होइन, फेक हो सही हो भन्ने कुरा, यो सबै नेक्सस जोडिरहँदा केही न केही गुदी पाकेको छ कि भन्ने शङ्का गर्न पाइयो नि त होला।
यो भन्ने कुरा आएको छ है।
केपी ओलीले आफै
तर तपाईँले यति चर्चा गरिरहँदाखेरि देशकै जिम्मेवार प्रधानमन्त्रीको यो हरकतका सम्बन्धमा तपाईँले स्मरण गरिरहँदाखेरि तपाईँ यो देशको नागरिक, त्यो प्रधानमन्त्रीसँग तपाईँको इज्जत जोडिएको छ, अनि प्रधानमन्त्रीको बेइज्जत गरिरहँदा तपाईँ चाहिँ इज्जतदार
प्रधानमन्त्रीको बेइज्जत गरेका छैन।
विश्व समुदायले तपाईँलाई कसरी हेर्छ?
नै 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 नै।
यो नेपालको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भनेको छ नि, यो प्रधानमन्त्री हुन लायक भए पो अनि प्रधानमन्त्री भन्नु यसलाई। प्रधानमन्त्री तपाईँ 77वटै जिल्लाका मान्छेले एक एक भोट हालेर ल्याउनु पर्यो अनि बल्ल त्यो प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री हो। कुनै एउटा सांसदलाई करोड करोड रातारात डिल गरेर मलाई भोट हाल्दे, मलाई विश्वासको मत दे भनेर बनेको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री बन्न सक्दैन। क्लियर कुरा हाम्रो।
सर, यो तपाईँले एनसेल प्रकरणको पनि स्मरण गरिहाल्नुभयो, त्यसैको कमिसन बापतको पो थियो कि कम्बोडियामा सेयर प्राप्त गरेको भन्ने आशंका गरिरहँदाखेरि केही समय अगाडि व्हाइट बडीको पनि घुस प्रकरण त तथ्य तथ्याङ्कै सार्वजनिक भए, ती पैसाहरू कहाँ होलान्? तपाईँहरूले त्यसतर्फ पनि खोज्नुहुन्छ यो अभियान अन्तर्गत कि आफ्नो यो दायरालाई सीमित गर्नुभएको छ? के छ तपाईँहरूको अभियानको?
हाम्रो खोज्ने संयन्त्र भएको भए हामी खोजेर ल्याइसक्थ्यौँ। हामी राज्यको निकायमा छैनौँ। राज्यको निकायमा जो छ, जो खोज्न बसेको छ, तिनीहरूलाई कसले नियुक्ति गर्छ थाहा छ। यिनै केपी ओली, यिनै प्रचण्ड, यिनै शेरबहादुर देउवाले। जसको सम्पत्ति छानबिन गर्नको लागि जुन अख्तियारी प्राप्त व्यक्ति हो उनै उसैले नियुक्ति गरेको मान्छे भयो भने अनि उसले निष्पक्ष रूपमा छानबिन गर्ला त। आज अख्तियार अनुसन्धान आयोगको प्रमुख आयुक्त को छ? प्रेमकुमार राई। प्रेमकुमार राईको केपी ओलीको अथवा त केपी ओलीको एउटा निकट मान्छे, एमालेको कार्यकर्ता हो। सिधा कुरा थाहा छ नि। हिजो उनी आयल निगममा रहिरहँदा जग्गा घोटाला प्रकरणमा आरोपित व्यक्ति हुन्, भ्रष्टाचार गरेको छ भनेर आरोप लागेका व्यक्ति, उनको आरोप, उनको विरुद्धमा निवेदन त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छ। जसको विरुद्धमा निवेदन परेको छ, जुन आयोगमा आफ्नो विरुद्धमा निवेदन परेको छ, त्यही आयोगको प्रमुख बनेर पठाइन्छ कसलाई? तिनै प्रेमकुमार राईलाई। अनि मान्नुहोस् देशमा भ्रष्टाचार कसरी निर्मूलीकरण हुन्छ। विदेशमा प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, जे पनि गर्दिनँ, म यो भ्रष्टाचारीको अनुहार होइन, जहाँ जहाँ गएर प्रमाणित गर्नुपर्छ गराइदेऊ। चित्रगुप्ताको धाक दिइरहेका थिए, चित्रगुप्ताको धाक दिन्छ, नेपाली जनतासँग आएर 2 मिनट उभिएर देखाउन् न, धाक के हो, उनको प्रमाण के हो, उनको रियालिटी के हो, हामी देखाइदिन्छौँ नि त। यसर्थ यस्ता कुराहरूमा नजाउँ।
सर, अन्तिममा तपाईँ
एनआइडी हुँ भन्थे, पछि प्रहरीले समाएपछि पनि एनआइडी भन्थे। एनआइडी होइन भनेर प्रहरीले न प्रहरी हो न एनआइडी हो न कुनै सिकारु प्रहरी हो भनेर त्यही टोखाको वरिष्ठ सही साहबले भन्नुभयो। राति चाहिँ डिएसपी साहबले पनि यसलाई केरकार गर्छौँ, यसलाई थुनामा राखेका छौँ भनेर देखाउनु भयो। राति थुनामा राखेको हिरासत कक्षबाट हेरेर पनि हामी निस्किएको हो। बिहान उसलाई चुपचाप छोडिदिनु भएछ। अनि हामी गएर सोद्धाखेरि प्रहरी नेपाल प्रहरीको असही हो भन्नुभयो। अर्को मोटरसाइकलमा भनेपछि त्यो पनि असही हो भन्नुभयो, दुईवटा प्रहरी भन्नुभयो, दुईवटा मोटरसाइकलमा। अनि मलाई पिछा किन गरिएको भन्दाखेरि सूचना भन्नुभयो, सूचनाको लिनका लागि। सूचनाका लिनका लागि हो भने मैले समाउने बित्तिकै म प्रहरी हो, तपाईँको कार्यक्रमको के के छ भनेर पत्ता लगाउन भनेर आइडी कार्ड देखाइदिएको भए समस्यै थिएन। पक्रेकोले चाहिँ एनआइडी भनेको भिडियोै छ। अनि प्रहरीले बेलुका इन्भेस्टिगेसन गर्दाखेरि कोही पनि होइन भन्छ। भोलिपल्ट अब नेपाल प्रहरीको असही हो भनेर चाहिँ महाराजगञ्जको प्रहरीले भन्छ भने मेरो ज्यान सुरक्षित छ यहाँ। र एनआइडी राष्ट्रिय सुरक्षा के अरे राष्ट्रिय अनुसन्धानमा मैले बुझ्दाखेरि यो कुनै पनि होइन भन्ने कुरा गर्नुभयो। अब राष्ट्रिय अनुसन्धानको काम त सूचना सङ्कलन गर्ने हो, त्यस्तो काम गर्दैन पक्कै पनि। तर यहाँ चाहिँ नाम फेरेर मेरो ज्यानमाथि खतरा देखिएको छ, यो राज्यद्वारा परिचालित हो भन्ने जस्तो हामीलाई महसुस भएको छ र गृहमन्त्रीज्यूले तत्काल छानबिन गरेर यो विषयमा चाहिँ
ल्याउ पैसा भनेर माग गर्नको लागि आएको थियो। समग्र रूपमा सहकारी पीडितहरू हिजोबाट सुरुवात भएको थियो। अनि उसले के गर्यो, सहकारी पीडितले ल मेरो पैसा ले भनिरहँदा झ्वामका झ्वाम कुट्न थालो भन्दा बित्तिकै सहकारी पीडितलाई साँच्चीकै पैसा दिन यो सरकार तत्पर रहेछ त? यो एउटा महत्त्वपूर्ण प्रश्न हो क्या। साँच्चीकै सहकारी पीडितलाई पैसा दिनको लागि तत्पर थियो भने सहकारी पीडितहरूले मेरो पैसा ले भनेर सडकमा आइरहँदा, शान्तिपूर्ण आन्दोलन गरिरहँदा त्यसरी लाठी ठोक्न पर्ने अवस्था आउँदैन थियो। किन लाठी ठोकियो? आज लाठी ठोकियो भने सहकारी पीडितहरू भोलिबाट डराउँछन्। त्यो पनि लाठी कसलाई ठोकिया छ? अध्यक्षलाई ठोकियो। नेतृत्वलाई लाठी ठोकियो भने त्यहाँभन्दा तल रहेका सबै मान्छे डराउँछन्, भोलिबाट आउँदैनन्, सहकारी आन्दोलन फितलो हुन्छ। फितलो भइसके पश्चात हामीले पैसा तिर्नु पर्दैन। हामीले पैसा तिर्नु पर्दैन भन्ने उनीहरूलाई किन लाग्छ भने यो सबै सहकारीको पैसा छ नि, कुनै व्यक्तिले खाएको छैन क्या। यिनै अहिलेका सत्ताधारी पार्टीका कुनै सांसद, कुनै एमाले, कुनै काङ्ग्रेसका कुनै को को पार्टीका दलहरूका सबै कि कार्यकर्ता मिलेका छन् कि सांसद मिलेका छन् कि नेता मिलेका छन्, यी सबै मिलेर पैसा खाएका छन्। भोलि इनकेस सहकारी पीडितको आन्दोलन चर्कियो भने त्यो सहकारीको पैसा सबै फर्काउने, अब फर्काउने अवस्था आयो भने सबैका नेताका आफ्ना आफ्ना घर बेच्नुपर्छ क्या हो। यसर्थ यो डरले गर्दा सुरुमै यो आन्दोलन दबाइयो भने यो सहकारीको आन्दोलन ठुलो हुन सक्दैन, उत्कर्षमा जान सक्दैन र हामीले हाम्रो घर बेचेर ती सहकारीका बचतकर्ताको रकम फिर्ता दिनु पर्दैन, त्यो अवस्था नआओस् भन्नको निमित्त सुरुवाती दिनमै उसले दमन गर्न खोजेको थियो। तर सरकारले जहिले पनि के भ्रम पाल्छ भने नागरिकलाई कुटेर नागरिक डराउँछन् भन्ने भ्रम पाल्छ क्या। के नागरिकलाई कुटेर नागरिक डराउँछन् होला त? यो संसारमा को इतिहास छ होला, अलिक आक्रोश नभएका, विद्रोही चेतना नभएका, डराउने खालका युवाहरू, डराउने खालका जनताहरू चाहिँ डराउँछन् होला, तर हामीमा त्यो डर छैन। हामी सधैँभरि यो राष्ट्र, यो राष्ट्रियताको यो स्वाधीनता बचाउनु पर्छ भनेर ज्यानलाई दाउमा लाएर हिँडेको मान्छे हामीलाई तिमीहरूले सामान्य एउटा लट्ठी हान्दैमा, बुट बचार्दैमा डराउँछौ होला यार। हामी त यो छातीमा तातो गोली खान हिँडेको योद्धा हो। तातो गोली खाएर गर्ल्याम गुर्लुम ढलिसके पश्चात पनि हाम्रो लास आर्यघाटमा जल्यो भने पनि हामी नडराइकन हिँड्छौँ भनेपछि यो सामान्य चोटपटक, सामान्य टाउकोमा हान्दैमा, सामान्य गुप्ताङ्गमा हान्दैमा, सामान्य खुट्टामा प्रहार गर्दैमा हाम्रो आन्दोलन निस्तेज हुनेवाला छैन। हाम्रो आन्दोलन झन् बलियो भएर जान्छ। यो सरकारमा बसेका
पछि त्यो अध्यक्षलाई कुटिएको नियोजित रूपमै हो, त्यसरी प्लान बनाइएको थियो अगाडि नै कुट्ने भनेर।
अध्यक्षज्यूको प्रसङ्ग उहाँ लगायत अरू सबैलाई धेरैलाई कुटिएको छ, 12-13 जना घाइते हुनुहुन्छ। उहाँको प्रसङ्ग त एउटा घाइतेलाई एम्बुलेन्समा लैजानको निमित्त छेउमा लगेर उहाँलाई थुमथुमाउँदै हुनुहुन्थ्यो, म एम्बुलेन्समा लैजान्छु भनेर कुशलवजी त्यो घाइतेसँग हुनुहुन्थ्यो। त्यो घाइतेसँग भइरहेको मान्छेलाई प्रहरीले बल प्रयोगको सिद्धान्त जान्नु पर्यो क्या, कि त होइन मैले ट्रेनिङ गरेको छैन हो भन्ने भने ट्रेनिङ गर्न जाओस्, फेरि प्रहरी फिल्डमा खटिने प्रहरीहरू ट्रेनिङ गर्न जानको लागि हामी माग गर्छौँ। होइन ट्रेनिङ गरेर आएको प्रहरी अधिकृत हो भने बल प्रयोगको सिद्धान्त भन्ने बुझ्नुपर्छ, भिड नियन्त्रणको सिद्धान्त भन्ने बुझ्नुपर्छ। भिडलाई कस्तो बेलामा नियन्त्रण गर्ने हो, नियन्त्रण भइसकेको भिडलाई कुनामा बसेको मान्छेलाई थुतेर ल्याएर गोलो घेरा लगाएर ती पुलिसको डन्डा प्रहार गर्नु भने भिड नियन्त्रणको अभ्यास हो, बल प्रयोगको सिद्धान्तभित्र पर्छ कि पर्दैन? यसर्थ यो सरासर नियोजित हो, यो षड्यन्त्र हो। यी एमालेका, यी काङ्ग्रेसका पार्टीका मान्छेहरूले यसलाई गएर कुट, तैँले कुटे भने यो ढल्छ, भोलि बिहान मर्छ, मार्ने नियतले गरिरहेको थियो। धन्न भाग्यवश उनी बाँचेका छन्, धन्न मेरो मित्र अहिले भाग्यवश बाँचेर उहाँको सास चलिरहेको छ। मार्ने नियोजित थियो, ऊ मऱ्यो भने भोलिबाट सहकारी पीडितहरू कोही पनि आउँदैन, डराउँछन्, यसलाई मार्दे भनेर त्यो खटाएको प्रहरी अधिकृत थियो। त्यो कुनै पार्टीको झुन्ड बनेर, पार्टीको कार्यकर्ता बनेर आएको थियो, केवल प्रहरीको भेषमा मात्रै थियो। ऊ खास इन्टरनल रूपमा पार्टीको कार्यकर्ता भएर आएको थियो। अनि उसले प्रहार गर्छ, एउटा गोलो घेरा लगाएर प्रहार गर्छ। प्रहार गरिसके पश्चात कमसेकम पनि भिड नियन्त्रण भइसकेका छ, पारी गइसकेका छ, सबै मान्छे टाढा टाढा गइसकेका छन्। त्यो प्रहार गर्नुको उद्देश्य के होला भन्नुहोस् त? त्यो पनि उनी आफै पनि त्यो प्रहरीसँग झगडा गर्नु पनि गएको देखिँदैन फुटेजमा। छेउमा बसेको मान्छेलाई तानेर भित्र ल्याएर झ्याम्क्या झ्याम झ्याम्क्या झ्याम हानेर, लट्ठीले हानेर प्रहार गर्नु भनेको, निर्मम प्रहार गर्नु भनेको यो षड्यन्त्र नभएर के हो? षड्यन्त्र नभएर केहीको गन्ध देख्नुहुन्छ? म त सरासर सरकारले गरेको षड्यन्त्र, यो आन्दोलनलाई निस्तेज बनाउनको निमित्त गरिएको प्रपञ्च यो सरासर क्लियर छ। यसमा हामीले यसलाई रवि लामिछानेलाई फसाउन मात्र गरिएको हो भन्न किन नभन्ने, यो प्रतिशोध हो मात्र भन्न किन नभन्ने? भलै अनुसन्धान गर्दैछ, अदालतको आदेश आउँदैछ, उनी दोषी हुन् भने कारवाही होस्, यसमा हाम्रो कुनै पनि आशंका छैन, कुनै पनि अवरोध छैन। तर रवि लामिछानेले मात्र थुनेर समग्र सहकारी पीडितहरूको न्यायलाई, समग्र सहकारी पीडितहरूको जुन आवाजलाई दबाउने कोसिस गरिएको छ, यसमा चाहिँ हाम्रो ध्यान आकृष्ट भएको छ। सरकारलाई पनि हामीले यसमा पटक पटक ध्यान आकर्षण गराइरहेका छौँ।
अब रवि हिरासतमा परेको लगभग एक महिनाभन्दा बढी भइसक्यो। अब भोलि पर्सिसम्म काठमाडौँ पनि ल्याउने भन्ने तयारी छ। के लाग्छ अब तपाईँलाई? उहाँमाथि त नयाँभन्दा नयाँ अभियोगहरू थपिँदै गइरहेका छन्, कहिले छुट्नुहुन्छ अब रवि?
किन भनिसके, यदि रवि लामिछानेलाई थुनेर 2.75 खर्ब सहकारी बचतकर्ताका रकम फिर्ता हुने हो भने उसलाई आजीवन जेल सडाइयोस्, मेरो आग्रह, मेरो माग यहीँबाट हो। तर एउटा मात्र रवि लामिछानेलाई समातेर के आज कति मान्छेले सहकारीको रकम बचतकर्ताको, ती बचतकर्ताको रकम फिर्ता पाएको छ ल भन्नुहोस् त? उनलाई समातेको 1.5 महिना भयो, 1.5 महिना भयो। कति बचतकर्ताले कति सहकारीमा राखिएका पैसा फिर्ता भएको छन् रेकर्ड दिन सक्छ सरकारले? सक्दैन भने भन्नु पर्यो।
हामी रवि लामिछानेलाई फसाउन लागेको हो, यो हाम्रो प्रतिद्वन्द्वी भएको छ, यो हाम्रो प्रतिस्पर्धी रूपमा आएको दल हो, यसलाई फसाउने हाम्रो षड्यन्त्र हो। यदि यो आयो भने हामी दलहरू पत्तासाफ
पालो दिनु, एउटा दोहोरो कुरा बोल्ने हो, मैले दुईटा कुरा बोल्ने हो।
हुन्छौँ भन्ने उसको सरासर नियोजित षड्यन्त्र देखिन्छ नि।
तपाईँहरूले सहकारी पीडितहरूको न्यायका लागि आन्दोलन गरिरहँदाखेरि यो जो देखिनु भएको छ नि उहाँहरूका सम्बन्धमा प्रश्न भएन, जो देखिएका छैनन् सडकमा आएका छैनन्, कयौँ त्यस्ता पात्रहरू छन् कालो धन सुरक्षाका लागि सहकारीमा राखेका छन् भन्ने कुरा आएको छ। त्यो कालो धन स्रोत नखुलेको अवैध धन पनि त्यहाँ राखिएको सम्बन्धमा तपाईँहरूको चाहिँ के छ धारणा?
यसमा त हामी स्पष्ट के भनेका छौँ भने, सुन्नुहोस् न, स्पष्ट के भनेका छौँ भने सर्टेन अमाउन्ट, जस्तै सामान्य गरिब मजदुरीको अमाउन्ट भनेको 1 लाख 2 लाख हुन्छ क्या।
भोलि त्यस सम्बन्धमा तपाईँहरूको न नारा लागेको छ न राज्य बोलेको छ।
सबभन्दा बढी पीडा त बिचरा 5,000 10,000 राखेका मान्छे हुन्छ, जसले मकै पोलेर दिनभरि मजदुर गरेर, कहिले कुटो कोदालो गरेर विभिन्न किसिमका सामान्य सामान्य काम गरेर रकम गरेका पैसा सबभन्दा इम्पोर्टेन्ट हुन्छ। यसर्थ हामीले के भनेका छौँ भने 10 लाखसम्मको पैसा चाहिँ तत्काल फिर्ता गर्नुपर्छ। 10 लाख भनेको त्यति धेरै समस्या हो नि, त्यो कालो धनबाट कालो धनै कमाएर चाहिँ 10 लाख त जम्मा गर्दैन होला, 10 लाख भनेको सामान्य कुरा हो। त्यहाँभन्दा माथि एक्जिस्टिङ अमाउन्ट अथवा 20 लाखभन्दा माथि, 22 लाखभन्दा 25-30 लाखभन्दा माथि अमाउन्ट छ भने स्रोत ल्याऊ। तिम्रो यो आएको तिमी त्यहाँ होइन, अब 2-4 लाख रुपियाँ त अब यत्तिकै अवैध धनबाट 2-4 लाख त कसले कमायो होला र?
अर्को चाहिँ स्रोत मिना।
क्याटेगोराइज गरिन्छ नि त, स्रोत त 1 रुपियाँ पनि देखाउनुपर्छ क्या सर। तर 1 रुपियाँ कमाउने मान्छे हो कि होइन त्यो त हामीले हेर्छौँ, राज्यले हेर्छ नि त। म्याक्सिमम् अवैध धन भने 1 लाख त अवैध धन हुँदैन। म्याक्सिमम् अलिक प्र्याक्टिस हेर्ने हो भने अवैध धन कमाउने मान्छेले, भ्रष्टाचार गर्ने मान्छेले, कुम्ल्याउने मान्छेले 1 लाख त के कुम्ला होला र करोडौँ करोड कुम्ल्याउने। यसर्थ 10-20 लाखभन्दा माथिका पैसा चाहिँ स्रोत ल्याऊ, कुन स्रोतबाट ल्याएर जम्मा गरेका हो स्रोत देखाऊ अनि मात्र पैसा लैजाऊ। होइन भने त्यहाँभन्दा तलका नागरिक भनेका, तलका पैसा भनेका सामान्य नागरिकका पैसा हुन्, यिनीहरूलाई तत्काल। त्यही भएर अहिले पनि सरकारले के भनेको छ भने 2 लाखभन्दा तलको रकम चाहिँ तत्कालै फिर्ता गर्ने प्रोसेसमा छौँ। 2 लाखभन्दा तलको रकम भनेको सामान्य मजदुरका पैसा हो।